क्षितिज पारी मायाको गाउँसम्म।
नमस्ते, नमस्कार। आजको क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म तपाईहरुकै सुख दुःख अनि हाँसो रोदनको साथी राकेश धामी। त साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रम? हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। साथसाथै राकेश धामी फेसबुक पेजलाई फलो गरेर यस्तै रचनाहरू लेखेर पठाउन सक्नुहुनेछ। क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रमबाट प्रसारण गरिनेछ। साथसाथै धामी राकेश युट्युब च्यानल मार्फत पनि तपाईहरू हेर्न र सुन्न सक्नुहुनेछ। त मेरो हातमा एउटा पत्र परिसकेको छ। उहाँको ठेगाना रहेको छ धनगढी चटकपुरबाट ममता छेत्रीजीले लेखेर पठाउनु भएको छ। एकदमै राम्रो रचना छ। एउटा गीत सहितको रचना धेरै राम्रो रहेको छ। उहाँको रचनातर्फ जान्छु, सुनेर अवश्य पनि साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। त्रिशुली वनका दाउरा बले धमचकार, त्रिशुली वनका दाउरा बले धमचकार, सर्वप्रथम सञ्चालकज्यूलाई मेरो नमस्कार, सर्वप्रथम सञ्चालकज्यूलाई मेरो नमस्कार। एकदमै नमस्कार हजुर, हाम्रो तर्फबाट पनि तपाईँलाई नमस्कार छ। उहाँको गजलतर्फै जान्छु, कस्तो लेख्नु भएको छ सुन्नुहोला। फुलको बास्ना चल्दो रहेछ अलि अलि पातमा पनि, फुलको बास्ना चल्दो रहेछ अलि अलि पातमा पनि, कसैको याद आउँदो रहेछ धोका दिए घातमा पनि। फुलको बास्ना चल्दो रहेछ अलि अलि पातमा पनि, फुलको बास्ना चल्दो रहेछ अलि अलि पातमा पनि, कसैको याद आउँदो रहेछ धोका दिए घातमा पनि, कसैको याद आउँदो रहेछ धोका दिए घातमा पनि। दिनभरि त टोलाएर हाम्रो अतीत सोच्ने गर्छु, दिनभरि त टोलाएर हाम्रो अतीत सोच्ने गर्छु, धोकेबाजको सम्झनामा रुँदै बस्छु रातमा पनि, धोकेबाजको सम्झनामा रुँदै बस्छु रातमा पनि। वाह वाह वाह। फुलको बास्ना चल्दो रहेछ अलि अलि पातमा पनि, फुलको बास्ना चल्दो रहेछ अलि अलि पातमा पनि, कसैको याद आउँदो रहेछ धोका दिए घातमा पनि, कसैको याद आउँदो रहेछ धोका दिए घातमा पनि। एकदमै राम्रो छ रचना। दिनभरि त टोलाएर हाम्रो अतीत सोच्ने गर्छु, दिनभरि त टोलाएर हाम्रो अतीत सोच्ने गर्छु, धोकेबाजको सम्झनामा रुँदै बस्छु रातमा पनि, धोकेबाजको सम्झनामा रुँदै बस्छु रातमा पनि। वाह वाह वाह। एकदमै राम्रो रचनाका लागि ममता छेत्रीजीलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई पनि यस्तै रचना लेखेर पठाउने मन छ भने राकेश धामी फेसबुक पेजलाई फलो गरेर पठाउन सक्नुहुनेछ। युट्युब च्यानल मार्फत पनि यस्तै रचनाहरू तपाईहरू सुन्नको लागि युट्युबमा गएर धामी राकेश युट्युब च्यानललाई सब्सक्राइब गरेर सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? फेरि अर्को दिन यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।